नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी तपाईहरुलाई लोकसेवामा सोध्ने वस्तुगत प्रश्नहरूको सेट लिएर आएका छौँ, जुन चाहिँ गोरखापत्रको ज्ञान सागरमा टङ्क केसीले प्रकाशन गर्नुभएको अथवा तयार पार्नुभएको सामग्री रहेको छ। यो चाहिँ तपाईहरुलाई हरेक परीक्षाहरूमा सोध्न सक्छ र समसामयिक ज्ञान पनि यहाँ पाउने हुँदा एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले तपाईहरुले राम्रोसँग बुझेर अध्ययन गर्नुहोला। अब ढिलो नगरी भिडियोतर्फ अगाडि बढौँ। त्यस्तै हाम्रो प्रश्न नम्बर 1 मा रहेको छ, दुबईमा सम्पन्न 9औं संस्करणको महिला T20 विश्वकपको उपाधि कसले जित्यो? यसको सही उत्तर रहेको छ न्युजिल्यान्ड। दक्षिण अफ्रिकालाई 22 रनले हराउँदै न्युजिल्यान्डले सो उपाधि जितेको हो। न्युजिल्यान्डले 159 रनको लक्ष्य दिएकोमा दक्षिण अफ्रिकाले 126 रन मात्र बनाउन सक्यो। लगातार दोस्रो पटक फाइनल खेलेको दक्षिण अफ्रिका यस पटक पनि उपाधि जित्न सफल रह्यो। महिला T20 विश्वकपमा न्युजिल्यान्ड चौथो पटकको च्याम्पियनका रूपमा च्याम्पियन बनेको हो। यसअघि अस्ट्रेलियाले 6 पटक उपाधि जित्दा इङ्ल्यान्ड र वेस्ट इन्डिजले एक पटक मात्र उपाधि जितेका छन्। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, ग्रीन प्रो प्रमाणपत्रबाट सम्मानित सन् 2024 अक्टोबर हुने नेपाली कम्पनी कुन हो? यसको सही उत्तर रहेको छ पञ्चकन्या प्राली। पञ्चकन्या प्रालीले उत्पादन गर्दै आएको 500 XD र 550 XD TMT rebond बारलाई Confederation of Indian Industry CII Sorabjee Godrej Green Business सेन्टरले उक्त प्रमाणपत्र प्रदान गरेको हो। वातावरणीय स्थिरताका लागि मापदण्ड पूरा गर्ने उत्पादनलाई सो प्रमाणपत्र प्रदान गरिन्छ। साथै यसको मान्यता संसारभर लागू हुने गर्दछ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको अध्यक्ष कसलाई नियुक्त गरियो? यसको सही उत्तर रहेको छ महेश्वर श्रेष्ठ। विक्रम सम्वत 2081 कार्तिकमा उहाँलाई नियुक्ति गरिएको हो। त्यस्तै प्रश्न नम्बर 4 मा छ, राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रमको सुरुवात 5 थर जिल्लाबाट भएको हो भने कृषक परिचय पत्र वितरण कार्यक्रम कुन जिल्लाबाट सुरुवात भएको हो? यसको सही उत्तर हो बागलुङ। त्यो प्रश्न नम्बर 5 मा रहेको छ, ISO IEC 2701:2022 को प्रमाणपत्र प्राप्त गर्ने नेपाली जीवन बिमा कम्पनी कुन हो? यसको सही उत्तर रहेको छ सन नेपाल लाइफ। 2024 अक्टोबरमा उक्त प्रमाणपत्र प्राप्त गरेको हो सन नेपाल लाइफले। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, विश्व खाद्य दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ अक्टोबर 16। सन् 2024मा 44औं खाद्य दिवस मनाइँदैछ र यसको नारा रहेको छ Rights to foods for a better life and a better future. Right to foods for a better life and better future भन्ने नारा रहेको छ। नेपालमा सुखी जीवन र समुन्नत भविष्यको लागि खाद्य भन्ने नारा तोकिएको छ, खाद्य अधिकार भन्ने तोकिएको छ। नेपालमा करिब 62% परिवार कृषिमा संलग्न छन् भए पनि खाद्यान्नको अभाव परिपूर्तिका लागि आयात गर्नुपर्ने अवस्था रहेको छ। नेपालमा अझै पनि 13% जनसङ्ख्या खाद्य असुरक्षाको स्थितिमा रहेका छन्। यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, International Indian Film Academy Award IIFA 2024 मा सर्वश्रेष्ठ फिल्म घोषित हुने सफल फिल्म अथवा चलचित्र कुन हो? यसको सही उत्तर छ एनिमल। सर्वोत्कृष्ट फिल्म एनिमल रहेको छ। सर्वोत्कृष्ट अभिनेता शाहरुख खान रहेको छ चलचित्र जवानबाट। त्यस्तै सर्वोत्कृष्ट अभिनेत्री रानी मुखर्जी चलचित्र पिसेस चटर्जी भर्सेस नर्वेबाट। त्यस्तै सर्वोत्कृष्ट निर्देशक विधु विनोद चोपडा चलचित्र 12 फेल्सबाट। त्यस्तै सर्वोत्कृष्ट सहअभिनेता अनिल कपुर हुनुहुन्छ चलचित्र एनिमलबाट। त्यस्तै सर्वोत्कृष्ट अभिनेत्री शबाना आजमी चलचित्र रकी और रानी की प्रेम कहानीबाट। त्यस्तै सर्वोत्कृष्ट खलनायक बबी देओल चलचित्र एनिमलबाट। त्यस्तै सर्वोत्कृष्ट कथा रकी और रानी की प्रेम कहानी। त्यस्तै सर्वोत्कृष्ट कथा एडेप्टमा टुवेल्भ फेल। त्यस्तै सर्वोत्कृष्ट सङ्गीतमा एनिमल। त्यस्तै सर्वोत्कृष्ट शब्द रचनामा सिद्धार्थ र गरिमा एनिमलको गीत सतरङ्गमा। त्यस्तै सर्वोत्कृष्ट गायक भूपिन्दर बब्बल एनिमलको गीत अर्जन भैलीबाट। त्यस्तै सर्वोत्कृष्ट गायिका शिल्पा राव जवानको गीतबाट। त्यस्तै सिनेमा क्षेत्रमा दिएको योगदानका लागि सम्मान गरिएको जयन्तीलाल गडा र हेमा मालिनी। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, विश्वमा सबैभन्दा बढी हुला कार्यालय भएको देश कुन हो? यसको सही उत्तर हो भारत। भारतमा 1 लाखभन्दा बढी हुला कार्यालयहरू रहेका छन्। त्यस्तै प्रश्न नम्बर 9 मा छ, सतार अथवा सन्थाल जातिको मुख्य बसोबास रहेको कहाँ रहेको छ? यसको सही उत्तर हो झापा, मोरङ र सुनसरी। झासुमो भनेर याद गर्न सकियो। मेहनती र सोझा जाति सतार आफूलाई सन्ताल भन्न रुचाउँछन्। विक्रम सम्वत 2038 सालको जनगणनाले सतार र सन्थाललाई बेग्ला बेग्लै भाषिक जातिका रूपमा राखेको थियो। त्यो समय सतारको जनसङ्ख्या 22,403 रहेको थियो भने सन्थालको जनसङ्ख्या 5,804 थियो। त्यस्तै 2078को जनगणनामा सन्थालको जनसङ्ख्या 57,310 पुगेको छ। सन्थाल जातिको भाषा सन्थाली हो र लिपि अलचिकी हो। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, यायावर कृतिका लेखक ब्रेजेस हुन् भने समयको आँखाका कृतिका लेखक को हुन्? यसको सही उत्तर छ राजेन्द्र विमल। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कोप 29 को पूर्व तयारी र जलवायु परिवर्तनले कर्णालीमा पारेको असरका सम्बन्धमा 2 दिने कार्यशाला कहिले र कहाँ सम्पन्न भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 कार्तिकमा राराताल क्षेत्रमा भएको। वन तथा वातावरण मन्त्रालय र जलवायु परिवर्तनका क्षेत्रमा काम गर्दै आएको संस्था साथसाथैको संयुक्त आयोजनामा सो कार्यशाला सम्पन्न भएको हो। कार्यशालाले 5 बुँदे घोषणापत्र समेत जारी गरेको छ। त्यस्तै प्रश्न नम्बर 12 मा छ, हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुन्छ? यसको सही उत्तर छ 25 भाषामा। 25औं भाषा दनुवार रहेको छ, जुन चाहिँ विक्रम सम्वत 2081 असोज 30 गतेदेखि प्रसारण गरिएको हो। रेडियो नेपालबाट समाचार प्रसारण गर्न थालिएको 23औं र 24औं भाषा भने राजवंशी र बैतडेली रहेका छन्, जुन चाहिँ 2081 असार 30 गतेबाट प्रसारण गरिएको हो। रेडियो नेपालमा विभिन्न 23वटा भाषामा कार्यक्रम सञ्चालन अथवा प्रसारण हुन्छ भने समाचार चाहिँ 25वटा भाषामा प्रसारण हुन्छ। त्यही अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 13 मा, हाल गोरखापत्रमा प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति पुगेको छ? यसको सही उत्तर हो 44। 44औं भाषा राणा थारू रहेको छ। त्यस्तै 14औं प्रश्न रहेको छ, मुलुककै सबैभन्दा लामो झोलुङ्गे पुल कहाँ बनेको छ? यसको सही उत्तर हो सुस्ता परासीमा। 2081 असोज 10 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा यो पुल उद्घाटन गरिएको हो। पुलको लम्बाइ 1558 मिटर रहेको छ। विगतमा सो क्षेत्रका बासिन्दा आफ्नै देशको भूमिभित्र जान पनि भारतको बाटो भएर जानुपर्ने बाध्यता थियो। पुलको निर्माणसँगै सो बाध्यता हटेको छ। नारायणी नदीमा पुल बनेपछि सुस्ता र सुस्ता पारी पहिलो पटक बिजुली पनि पुगेको छ। पुलकै बाटो भएर बिजुली लगिएको हो। झोलुङ्गे पुलको भार व्यवस्थापन र विद्युतीय सुरक्षाको मापदण्ड पालना हुने गरी दायाँ बायाँबाट 11 केबी लाइन निर्माण गरी सुस्तामा विद्युत पुर्याइएको हो। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, लोकतन्त्र योद्धा सम्मान 2080 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो मुकेश कायस्थ। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ, पहिचान पुरस्कार 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? यसको सही उत्तर छ प्रगति राई। थाङ्ग्रा कृति र प्रकाश गुरागाई जक्सन पिपल बोर्डको कृतिलाई पहिचान पुरस्कार 2081 प्रदान गरियो। त्यस्तै स्थानीय नेतृत्वमा आधारित जलवायु अनुकूल छैटौं राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 असोज 8 गते बर्दिवासमा। सम्मेलनले 5 बुँदे घोषणापत्र र 9 बुँदे अपिल जारी गर्दै सम्पन्न भएको छ। मानिस र न्याय, मानिस न्याय र सुशासन भन्ने मुख्य नाराका साथ सम्पन्न सो सम्मेलनमा स्थानीय नेतृत्वमा आधारित जलवायु मैत्री विकास गर्ने जरुरत देखिएको प्रति जोड दिएको छ। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, भिसा इन्टरनेसनलद्वारा आयोजित लिडरसिप कन्क्लेभ नेपाल 2024 र excellence in consumer credit card business र एक्सिलेन्स इन प्रोडक्ट इनोभेसन अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो? यसको सही उत्तर रहेको छ प्रभु बैङ्क लिमिटेड। विक्रम सम्वत 2081 असोजमा प्रदान गरियो। प्रभुले यसअघि बैङ्क अफ the year 2023 उपाधि पाएको थियो। लिडरसिप कन्क्लेभ नेपाल 2024मा नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कले excellence in new payment close issuer award समेत प्राप्त गरेको हो। त्यस्तै राष्ट्रकवि माधवप्रसाद घिमिरे पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो गीतकार किरण बस्नेत। उक्त पुरस्कारको पुरस्कार राशि भने 1 लाख रुपियाँ रहेको छ। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, भारतीय सन्त पाइलट बाबाको निधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सन् 2024 अगस्त 20 मा। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, नेपाल टेलिभिजनबाट नेपाल भाषामा समाचार प्रसारण कहिलेदेखि सुरु गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 असोज 30 गते। यससँगै नेपाल टेलिभिजनबाट प्रसारण हुने समाचारको माध्यम भाषाको सङ्ख्या 6वटा पुगेको छ। प्रत्येक प्रदेशबाट बढीभन्दा बढी जनताले बोल्ने कम्तीमा दुईवटा भाषाबाट समाचार प्रसारण गर्ने लक्ष्य अनुरूप यसअघि नेपाल टेलिभिजनबाट नेपाली र अङ्ग्रेजी भाषाबाहेक मैथिली, तमु, लिम्बू र तामाङ र डोटेली भाषामा समाचार प्रसारण भइरहेको छ। राष्ट्रिय समाचार समिति राससले विक्रम सम्वत 2081 असोज 29 देखि नेपाल भाषा र मैथिली भाषामा समाचार प्रसारण र प्रकाशन गर्ने कार्य सुरुवात गरेको हो। नेपाल टेलिभिजनमा स्थापना गरिएको समावेशी समाचार कक्षको असोज 30 मा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा शुभारम्भ गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँको शासन सत्ता कसले सम्हालेका थिए? यसको सही उत्तर हो नेपोलियन बोनापार्ट। त्यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, नवीकरणीय ऊर्जाको विश्वव्यापी रूप व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेन को स्थापना कहिले भएको हो? यसको सही उत्तर छ सन् 2009 जनवरी 29। त्यस्तै प्रश्न नम्बर 24 मा छ, उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो को स्थापना कहिले भएको हो? यसको सही उत्तर छ सन् 1949 अप्रिल 4 मा। हाल नेटोको सदस्य सङ्ख्या 31 पुगेको छ। पछिल्लो सदस्य राष्ट्र 31औं भने फिनल्यान्ड रहेको छ। स्थापना कालमा यसका सदस्य राष्ट्रहरूको सङ्ख्या 12 रहेको थियो। नेटोको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ। यसको प्रथम शिखर सम्मेलन भने सन् 1957मा सिङ्गापुरमा भएको थियो। त्यस्तै प्रश्न नम्बर 25 मा छ, नेपालको तराई, भावर, दुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ? यसको सही उत्तर छ उष्ण हावापानी, उष्ण मनसुनी हावापानी पाइन्छ त्यहाँ। त्यस्तै प्रश्न नम्बर 26 मा रहेको छ, नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 241 किलोमिटर रहेको छ भने न्यूनतम चौडाइ कति रहेको छ? यसको सही उत्तर हो 145 किलोमिटर र उत्तर दक्षिणको औसत चौडाइ भने 193 किलोमिटर रहेको छ। त्यस्तै प्रश्न नम्बर 27 अर्थात् अन्तिम प्रश्न रहेको छ, गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज 2024 कसलाई प्रदान गरियो? यो चाहिँ Andre Devereaux America, Marcel Gomes Brazil, Murabaha Marucci Johnson Australia, Teresa Vicente Spain, Nonhle Bothma and Sinegugu Zukulu दक्षिण अफ्रिका र आलोक शुक्ला भारत प्रदान गरिएको छ। यसलाई ग्रीन नोबेल पुरस्कार भनेर पनि चिनिन्छ अथवा वातावरण क्षेत्रको नोबेल पुरस्कार पनि भनेर चिनिन्छ। यस पुरस्कारको स्थापना सन् 1989 मा भएको हो। यसको मुख्यालय सान फ्रान्सिस्को अमेरिकामा रहेको छ। र यो वस्तुगत प्रश्न तयार पार्नुहुने टङ्क केसी सरलाई हार्दिक धन्यवाद भन्दै वस्तुगत प्रश्नहरू चाहिँ आजको यो हप्ताको सकिएको छ भने अब हामी लिखिततर्फको केही प्रश्नहरू हेर्नेछौँ, जुन चाहिँ तपाईँहरूलाई हरेक परीक्षामा काम लाग्न सक्छ। आजको प्रश्न भने तपाईँहरूलाई यो नेपाल प्रहरी, नेपाली सेनामा पनि काम लाग्ने किसिमको छ जस्तो मैले मानेको छु। तपाईँहरूको हरेक लिखिततर्फको परीक्षाको लागि एकदम महत्त्वपूर्ण हुन्छ र यो तयार पार्नुहुने सर हुनुहुन्छ अर्जुन शर्मा। ल, विषयगत प्रश्न उत्तरहरू रहेका छन्, जसमा चाहिँ कर्मचारीका विशेषता भन्ने मेन टपिक छ। अब यसमा चाहिँ कर्मचारीका विशेषताहरूबाट सोधिएको छ, लेख्नु भएको छ, उहाँले तयार पार्नु भएको छ। के के छन् हामी छलफल गर्नेछौँ। र यसमा एक नम्बरमा छ नेपाल, एक नम्बरमा छ कर्मचारी तन्त्रका विशेषता प्रस्तुत गर्दै सार्वजनिक नीति कार्यान्वयनमा कर्मचारी तन्त्रले खेल्ने भूमिका उल्लेख गर्नुहोस्। अब यसको उत्तरमा छ कानुन प्रदत्त अधिकारको निष्पक्ष र विवेकशील प्रयोग गरी सरकारका नीति कार्यान्वयनमा योगदान गर्ने प्रशासनिक प्रणालीलाई कर्मचारी तन्त्र भनिन्छ। कर्मचारी तन्त्रमा हुने लिखित निर्णय र निर्णयको अभिलेखीकरण गर्ने कार्यशैलीका कारण संस्थागत सम्झना दीर्घकालीनसम्म रहिरहन्छ। कार्य विभाजन र कार्य विशिष्टीकरणले कार्यकुशलता बढाउँछ। नीति कार्यान्वयनको स्थायी संयन्त्र भएकाले राजनीतिक रिक्तताको अवस्थामा पनि सेवा प्रवाह र नीति कार्यान्वयनले निरन्तरता पाउँछ। कर्मचारी तन्त्रका मुख्य विशेषता र सार्वजनिक नीति कार्यान्वयनमा यसले खेल्ने भूमिकालाई देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ, लेख्न सकिन्छ। यसमा कर्मचारीका विशेषता रहेको छ। अब कर्मचारीको विशेषता रहेको छ। अब एक नम्बरमा छ, यसरी ड्यास बनाएर लेख्नुपर्छ तपाईँहरूले, अथवा 1 2 3 गरेर पोइन्ट गर्न पनि सकिन्छ। अब यसमा चाहिँ पहिलो रहेको छ पद सोपानिक संरचना र कार्यप्रणाली। दोस्रो छ पद सोपानका आधारमा जिम्मेवारी र उत्तरदायित्व, कार्य विभाजन र कार्य विशिष्टीकरण, योग्यता तन्त्रमा आधारित निर्णय र कार्यको लिखित अभिलेख रहने, निष्पक्ष र निरन्तरता, स्थायी प्रकृतिको संरचना, वृत्तिपथको व्यवस्था। त्यस्तै सार्वजनिक नीति कार्यान्वयनमा कर्मचारीको भूमिका रहेको छ। यसमा चाहिँ नीति व्यवस्थापन, कार्यान्वयन, कार्ययोजना निर्माण, स्रोत व्यवस्थापन र जनशक्ति परिचालन, तहगत एवं निकायगत समन्वय र सञ्चार गर्ने हो, यो गर्ने भन्दा पनि हुन्छ। त्यस्तै नीति पैरवी, प्रचार प्रसारण अनि सूचना आदान प्रदान गर्ने, नीति उप आत्मसमर्थन जुटाउन पहल गर्ने, आम समर्थन जुटाउन पहल गर्ने, नीति सम्बद्ध पक्षहरूबीच छलफल तथा अन्तर्क्रिया गराउने, विभिन्न चरणहरूमा निर्णय निर्माण र कार्यान्वयन गराउने, नियमन र सुपरिवेक्षण र निरीक्षण गराउने, नीति कार्यान्वयन मार्फत सेवा प्रवाह र गुनासो सुनवाई गर्ने, नीति कार्यान्वयनमा अनुभव, विज्ञता र व्यावसायिकताको प्रयोग गर्ने। त्यस्तै नीति कार्यान्वयनको अनुगमन, नियमन र प्रतिवेदन, प्रगति समीक्षा पृष्ठभूमि ग्रहण गर्ने, नीति पुनरावलोकन र परिमार्जनका लागि राजनीतिक नेतृत्वलाई सुझाव दिने। अन्त्यमा यो चाहिँ निष्कर्षमा लेख्न सक्नुहुन्छ। कर्मचारी तन्त्रको प्रमुख कार्य नै नीति कार्यान्वयन गर्नु हो। सार्वजनिक नीतिको प्रभावकारी कार्यान्वयन गर्ने नीति लक्ष्यहरूलाई नीति नतिजामा रूपान्तरण गर्न सकेमा मात्र कर्मचारी तन्त्र नागरिकसम्मको सच्चा सेवक अथवा नागरिकको सच्चा सेवक बन्न सक्छ भन्ने कुरा प्रमाणित हुन सक्छ भनेर आफ्नो राय दिएर लेखिएर यति लेख्नु हो भने यो 5 नम्बरको प्रश्नमा 3 सम्म आउन सक्छ। त्यस्तै अब हामी चाहिँ यो नेपाल प्रहरीलाई काम लाग्न सक्छ, तपाईँहरू सबैलाई काम लाग्दैन यो। यसमा छ नेपाल प्रहरी ऐन 2012 ले प्रहरी विशेष अदालतको स्थापना र गठन सम्बन्धमा गरेको व्यवस्था उल्लेख गर्नुहोस्। यो चाहिँ तपाईँहरूको इन्सपेक्टर असआई तयारी गर्ने साथीहरूलाई काम लाग्न सक्छ। प्रहरी ऐनले प्रहरी कर्मचारीबाट ऐन बमोजिमका कसुर गरेमा त्यस्तो मुद्दाको कारवाही सुरु र किनारा गर्न विभिन्न तहका गरी विशेष अदालत स्थापना गर्न सकिने व्यवस्था रहेको छ। प्रहरी सङ्गठनलाई अनुशासित र पेसाप्रति इमान्दार बनाउनका लागि प्रहरी विशेष अदालतको स्थापना र गठन गर्ने परिकल्पना गरिएको छ। यस सम्बन्धमा ऐनले गरेको व्यवस्था देहाय बमोजिम अथवा यस प्रकार रहेको छ। यसमा चाहिँ प्रहरी विशेष अदालतको स्थापना र गठन भनेर दिएको छ। यसमा प्रहरी जवानदेखि प्रहरी सहायक निरीक्षक सम्मका लागि जिल्ला प्रहरी विशेष अदालत गठन हुने, प्रहरी नायब निरीक्षकदेखि प्रहरी नायब उपरीक्षकसम्मको लागि क्षेत्रीय प्रहरी विशेष अदालत गठन गरिने, प्रहरी उपरीक्षक र सोदेखि माथिल्लो तहको प्रहरी अधिकृतका लागि केन्द्रीय प्रहरी विशेष अदालत गठन हुने, प्रत्येक अदालतमा न्याय सेवाको अधिकृतको अध्यक्षतामा एकजना प्रहरी अधिकृत सहित 3 जनाको सदस्य रहने, कारवाहीमा पर्ने व्यक्ति प्रहरीको अधिकृत भएमा निजभन्दा तल्लो श्रेणीको अधिकृत विशेष अदालतमा रहन नसक्ने व्यवस्था छ। त्यस्तै जिल्ला प्रहरी विशेष अदालत र क्षेत्रीय प्रहरी विशेष अदालत र केन्द्रीय प्रहरी विशेष अदालतको गठन आवश्यकता अनुसार नेपाल सरकार गृह मन्त्रालयले गर्ने, प्रहरी नायब निरीक्षक वा सोदेखि माथिल्लो दर्जाका अधिकृत र सोही वा तल्लो तहका प्रहरी अधिक कर्मचारी सङ्गठित भई कसुर गरेमा त्यस्तो मुद्दाको सुरु कारवाही र किनारा गर्नका लागि नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी छुट्टा छुट्टै प्रहरी विशेष अदालतको स्थापना गर्न सक्नेछ। प्रहरी कर्मचारीले गरेका ऐन बमोजिमका कसुरका सम्बन्धमा सुरु कारवाही गर्ने र किनारा लगाउने सम्बन्धमा प्रहरीले विशेष अदालतले आफ्नो कार्यविधि आफ्नै निर्धारण गरी काम कारबारलाई व्यवस्थित बनाउन सक्छ। यसरी प्रहरी सङ्गठनभित्र अनुशासन कायम गर्न तथा पेसागत मूल्य मान्यता र विपरीतका आचरणलाई नियन्त्रण गर्न आवश्यकता अनुसार प्रहरीले विशेष अदालतको गठन गर्न सक्ने व्यवस्थालाई महत्त्वपूर्ण व्यवस्थाका रूपमा अथवा व्यवस्थाको रूपमा लिन सकिन्छ भनेर तपाईँले आफ्नो एन्सर छोट्याउनु पर्ने हुन्छ। अब त्यस्तै हाम्रो अर्को रहेको छ निजामती सेवा नियमावली सम्बन्धी। अहिले निजामती ऐन नआएर बिजोग अवस्था भएको अवस्थामा पुरानो ऐनलाई टेकेर गर्नुपर्ने अवस्थामा ऐनको विषयमा प्रश्न रहेको छ। निजामती सेवा नियमावलीमा व्यवस्था बमोजिम भए बमोजिम निजामती कर्मचारीले आफ्नो कार्य सम्पादनको क्रममा ध्यान दिनुपर्ने नैतिक दायित्वहरू उल्लेख गर्नुहोस्। राज्यकोषबाट पारिश्रमिक प्रदान गरी राष्ट्र र जनताको सेवा गर्न नियुक्त गरिएका गैर सैनिक प्रकृतिका कर्मचारीहरू नै निजामती कर्मचारी हुन्। कर्मचारीको कार्यव्यवहार र आचरण नागरिक मैत्री हुने अपेक्षा गरिन्छ।
निजामती सेवाको नियमावलीले व्यवस्था गरे बमोजिम निजामती कर्मचारीले आफ्नो कर्तव्य पालना गर्दा न्याय बमोजिमका नैतिक दायित्वहरूलाई ध्यान दिनुपर्ने हुन्छ। सेवाग्राहीहरूप्रति समान किसिमको व्यवहार गर्ने, कसैलाई पक्षपात नगर्ने, राष्ट्र र जनताको बृहत्तर हितलाई प्राथमिकतामा राख्ने, वस्तु तथा सेवा वितरणको मापदण्ड र कार्यविधिको पारदर्शिता कायम राख्ने, सार्वजनिक सम्पत्तिको सुरक्षण गर्ने, साधन र स्रोतको मितव्ययितापूर्वक परिचालन गर्ने, कार्य सम्पादन प्रक्रियालाई सरलीकृत गर्ने, न्यूनतम समयमा कार्य जिम्मेवारी सम्पादन र प्रयत्नरत रहने। त्यस्तै आधारभूत मानवीय मूल्य र मान्यताप्रति सम्मान गर्ने, सबैलाई, सबै समुदायलाई र क्षेत्रप्रति समान दृष्टिकोण राख्ने र समान व्यवहार र सम्मान गर्ने। अन्तिममा उल्लेखित नैतिक दायित्वको परिकल्पनाले परिपालनले निजामती सेवाप्रतिको नागरिकको विश्वासलाई झनै सुदृढ बनाउन सकिन्छ। निजामती कर्मचारीलाई सक्षम, निष्पक्ष र पारदर्शी, जवाफदेही र जनउत्तरदायी बनाउन पनि यी नैतिक दायित्व पालना गर्न आवश्यक देखिएकाले अनुपालनाको विषयलाई कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनसँग जोड्न जरुरी देखिन्छ भनेर आफ्नो सुझावसहित, सकारात्मक सुझावसहित टुङ्ग्याउनु पर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ। अपराध नियन्त्रणमा नागरिकले खेल्नुपर्ने भूमिका माथि प्रकाश पार्नुहोस्। यसको उत्तर छ, कानुनले गर्नु भनेको कार्य नगर्नु र नगर्नु भनेको कार्य गर्नु अपराध हो, अथवा गैर कानुनी काम गर्नु पनि अपराध हो। कानुनले तोकेभन्दा बाहिर गएर गर्ने कामहरू अपराध हुन्। कानुनको सीमा नाघ्नु अपराध हो। यसरी विभिन्न इन्लार्ज गर्न सक्नुहुन्छ। र समाजलाई शान्त, सुव्यवस्थित र सभ्य ढङ्गले सञ्चालन गर्न अपराध नियन्त्रण गर्नु आवश्यक छ। अब यसलाई समाजलाई सभ्य, सुरक्षित र सुव्यवस्थित नबनाउन चाहनु पनि अपराध हो भनेर परिभाषा दिन सक्नुहुन्छ। नागरिकको जीव, ज्यान, सम्पत्ति र स्वतन्त्रता रक्षाको प्रधान दायित्व राज्यसँग रहन्छ। यसका लागि संसद, सरकार र न्यायालय तथा मातहतमा प्रहरी र प्रशासनको प्रबन्ध गरिएको हुन्छ। कानुन निर्माण, कार्यान्वयन र कानुनको विवेकशील एवं न्यायसङ्गत व्याख्याबाट समाजमा शान्त र न्याय स्थापना गर्न सहयोग पुग्छ। तसर्थ अपराध र यसको नियन्त्रण कानुन तर्जुमा र कार्यान्वयनसँग जोडिएको हुन्छ। कुनै कृत्य कसुर हो वा होइन भन्ने कुराको निर्क्योल कानुनले गर्छ र सोको सजायको स्तर निर्धारण पनि कानुनद्वारा नै गरिन्छ। तथापि समाजमा आपराधिक घटनाहरू घट्न नदिन र अपराधीलाई कानुनको परिधिमा ल्याउन नागरिकबाट पनि सहयोग राख्नु अथवा सहयोग गर्नु आवश्यक छ। अपराध नियन्त्रणमा नागरिकको भूमिका कस्तो हुन्छ त? अपराध नियन्त्रणको प्रमुख दायित्व सरकारसँग रहे तापनि नागरिकको सहयोगले अपराध नियन्त्रणमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिन्छ। यस सम्बन्धमा नागरिकको भूमिका न्याय बमोजिम रहन सक्छ। कानुनको परिपालन, अरूप्रति सम्मान प्रकट, मानव अधिकारप्रति संवेदनशील हुने लगायतका नागरिक कर्तव्य पालना गर्ने, आफ्नो समुदाय र समाजको हितका लागि स्वयंसेवी काम गर्ने, समाजमा आपराधिक घटनाक्रम हुन नदिन कानुनी सचेतना फैलाउने, अपराध हुनुपूर्व र अपराध भए पश्चातका महत्त्वपूर्ण सूचनाहरू प्रहरी प्रशासनलाई उपलब्ध गराउने, अपराध अनुसन्धानमा प्रहरी सङ्गठनलाई सहयोग गर्ने, अवरोध नगर्ने, सरकारवादी फौजदारी मुद्दामा साक्षीको रूपमा सरकारलाई सहयोग गर्ने, अपराध अनुसन्धानमा प्रहरी सङ्गठनप्रति विश्वास गर्ने, समुदाय प्रहरी कार्यक्रम र प्रहरी सङ्गठनबाट सञ्चालित अभिभावक अभियानमूलक कार्यक्रममा सहभागी भई प्रहरीलाई सहयोग गर्ने, अपराध नियन्त्रण सम्बन्धी नीतिगत र कानुनी सुधारका लागि सुझाव दिने तथा बहस पैरवी गर्ने र अन्त्यमा नागरिकलाई बिना वर्दीका प्रहरी पनि भनिन्छ। अपराधको सूचना प्रदान, अनुसन्धान र अभियोजनमा सहयोग, कानुनको परिपालन, कानुनी सचेतना अभिवृद्धि र समुदायको सुरक्षाका लागि स्वयंसेवी कार्यमा सहभागिता लगायतका कार्य गरी आम नागरिकले समाजमा अपराध नियन्त्रण र न्यूनीकरण गर्न सहयोग गर्न सक्छन् भनेर यस्तो मिठो वाक्य लेख्नुपर्छ। त्यस्तै हाम्रो अर्को 5 नम्बरमा प्रश्न रहेको छ, बैंकिङ कसुर भनेको के हो? बैंकिङ कसुर तथा सजाय ऐन 2064 ले निर्धारण गरेका प्रमुख प्रमुख कसुरहरूको सूची तयार पार्नुहोस् रहेको छ। अब यसमा चाहिँ बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुने गैरकानुनी कार्य बैंकिङ कसुर हो। यस्ता कार्यबाट व्यक्ति, सङ्गठन र सिङ्गो वित्तीय प्रणालीलाई नोक्सानी पुग्ने भएकाले कानुनद्वारा कसुर परिभाषित गरी सजाय निर्धारण गरिएको छ। नेपालको कानुनले बैंकिङ कसुर जन्य मुद्दालाई नेपाल सरकारवादी हुने फौजदारी मुद्दाको रूपमा स्वीकार गरेको छ। बैंकिङ कसुरहरू। बैंकिङ कसुर तथा सजाय ऐन 2064 ले व्यवस्था गरे अनुसार प्रमुख बैंकिङ कसुरहरू यस प्रकार रहेका छन्। अनधिकृत रूपमा खाता खोल्ने वा भुक्तानी माग गर्ने कार्य, अनधिकृत रूपमा रकम निकाल्ने र भुक्तानी दिने कार्य, विद्युतीय माध्यमको दुरुपयोग वा अनधिकृत प्रयोग गरी भुक्तानी लिने वा दिने कार्य, अनधिकृत रूपमा कर्जा लिने वा दिने कार्य, कर्जाको दुरुपयोग गर्ने कार्य, बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्ने कार्य, ऋणको चालु परियोजनालाई नोक्सानी हुने गरी ऋण दिने कार्य, कागजात वा खाता बही सच्चाइ कृत्य वा जालीसाजी गरी हानि नोक्सानी पुर्याउने कार्य, बैंकिङ तथा वित्तीय संस्थालाई झुक्क्याएर पारी वित्तीय कारोबार गर्ने कार्य, बढी वा कम वा गलत मूल्याङ्कन वा वित्तीय विवरण तयार गर्ने कार्य, अनियमित आर्थिक तथा वित्तीय कारोबार गर्ने कार्य, ढुकुटीको कारोबार गर्ने कार्य, सरकारी संस्था वा सङ्घले गैरकानुनी रूपमा बैंकिङ कारोबार गर्ने कार्य, सहकारी है, यो अहिले चाहिँ सहकारीको एकदम छ नि त यो रवि लामिछानेको केसहरू, यो चाहिँ सहकारी जन्य कारोबार, यो चाहिँ बैंकिङ कसुर त्यस्तो हुन जान्छ। त्यस्तै अन्त्यमा बैंकिङ कसुरले मुलुकको बैंकिङ तथा वित्तीय संस्थाप्रति विश्वास कमजोर तुल्याउने र बैंकिङ तथा वित्तीय प्रणालीमा जोखिम थप्ने तथा नागरिकको जनजीवनका र मुलुकको अर्थतन्त्र समेत प्रभावित हुने भएकाले यसको निवारणका लागि आम नागरिकमा बैंकिङ कसुर र सजाय सम्बन्धी कानुनी साक्षरता अभिवृद्धि गर्नु आवश्यक छ। साथै बैंकिङ कसुरको अनुसन्धान र अभियोजन कर कार्यलाई प्रभावकारी बनाई त्यस्ता कसुरलाई न्यूनीकरण गर्न सम्बन्ध पक्षको जिम्मेवारी बन्नु पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, ग्राहक पहिचान भनेको के हो? ग्राहक पहिचान भनेको के हो? स्पष्ट पार्दै उच्च पदस्थ व्यक्तिको पहिचान तथा बृहत ग्राहक पहिचान सम्बन्धमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 ले गरेको व्यवस्था उल्लेख गर्नुहोस् भन्ने रहेको छ। अन्तिम प्रश्न हुनुपर्छ यो।
सूचक संस्थाले आफ्नो ग्राहकहरूको आर्थिक, सामाजिक, नैतिक, पारिवारिक तथा कानुनी हैसियत जगाउने विभिन्न विवरण लिखित रूपले सङ्कलन गरी ग्राहकको विस्तृत जानकारी हासिल गर्ने कार्यलाई ग्राहक पहिचान भनिन्छ। यो सूचक संस्थाले आफ्ना ग्राहकको विवरण लिखित रूपमा अभिलेखीकरण गर्ने कार्य हो। सम्पत्ति शुद्धिकरण निवारण ऐनले सूचक संस्थाहरूले आफ्ना ग्राहक पहिचान गर्नुपर्ने विषयलाई अनिवार्य गरेको छ। उच्च पदस्थ व्यक्तिको पहिचान र बृहत ग्राहक पहिचान गर्ने सम्बन्धमा ऐनले गरेको व्यवस्था देहाय बमोजिम रहेको छ। यसमा चाहिँ 1 नम्बरमा छ कमा उच्च पदस्थ व्यक्तिले पहिचान सम्बन्धी व्यवस्था, उच्च पदस्थ व्यक्तिको पहिचान सम्बन्धी व्यवस्था रहेको छ। यसमा चाहिँ आफ्नो ग्राहक वा वास्तविक धनी वा ग्राहक बन्न खोज्ने व्यक्ति उच्च पदस्थ भए नभएको यकिन गर्ने, जोखिम व्यवस्थापन प्रणालीको व्यवस्था गर्ने। त्यस्तै उच्च पदस्थ व्यक्तिसँग व्यावसायिक सम्बन्ध स्थापित गर्दा सूचक संस्थाको व्यवस्थापन हेर्ने उच्च अधिकारीको स्वीकृति लिनुपर्ने। त्यस्तै विद्यमान ग्राहक उच्च पदस्थ व्यक्ति भएको थाहा हुन आएमा पनि तत्काल सूचक संस्थाको उच्च अधिकारीको स्वीकृति लिने। त्यस्तै ग्राहक वा वास्तविक धनीको सम्पत्ति वा कोषको स्रोत पहिचान गर्न पर्याप्त उपयोग अवलम्बन गर्ने। ग्राहक वा निजीसँगको व्यावसायिक सम्बन्ध वा कारोबारको सम्बन्धमा निरन्तर रूपमा अनुगमन गर्ने। बृहत ग्राहक पहिचान सम्बन्धी उपाय अवलम्बन गर्ने। त्यस्तै खमा बृहत पहिचान गर्नुपर्ने व्यवस्था। सूचक संस्थाले देहाय बमोजिमका व्यक्तिसँग देहायका व्यक्तिसँग व्यावसायिक सम्बन्ध स्थापना गर्दा वा कारोबार गर्दा बृहत ग्राहक पहिचान सम्बन्धी उपयुक्त उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ। जोखिम मूल्याङ्कनबाट उच्च जोखिमयुक्त देखिएको ग्राहक आर्थिक र कानुनी उद्देश्य स्पष्ट नदेखिने जटिल र ठुलो वा अस्वाभाविक प्रवृत्तिको कारोबार हुने ग्राहक, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड पालना नगर्ने वा आंशिक रूपमा मात्र पालना गर्ने भनी अन्तर्राष्ट्रिय रूपमा पहिचान भएको मुलुकको ग्राहक, उच्च पदस्थ व्यक्ति र त्यस्तो व्यक्तिको परिवारको सदस्य तथा निजसँग सम्बन्धित व्यक्ति वा ग्राहक, त्यस्तै उच्च जोखिमयुक्त नयाँ उपकरण वा सेवा प्रयोग गर्ने ग्राहक, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर वा अन्य कुनै कसुरमा शङ्का लागेको ग्राहक, नियमनकारी निकायले तोकिएका ग्राहक। र अन्त्यमा सम्पत्ति शुद्धिकरण निवारणका लागि ग्राहक पहिचान गर्ने कार्यलाई एक महत्त्वपूर्ण कदमको रूपमा लिइन्छ। ग्राहक पहिचान सम्बन्धी सूचक संस्था जिम्मेवार हुनुपर्ने मान्यता ऐनले लिएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन निवारण गर्ने सम्बन्धमा सम्पत्ति शुद्धिकरण निवारण गर्ने सम्बन्धमा उच्च पदस्थको पहिचान गर्ने र सोका लागि बृहत ग्राहक पहिचानका उपायहरू समेत अवलम्बन गर्न सकिने गरी कानुनले पार्न मार्ग खुला गरेको पाइन्छ। सूचक संस्थाले माथि उल्लेखित ग्राहकहरूको बृहत पहिचान गर्दा नियमनकारी निकायले निर्धारण गरेका थप उपायहरू अवलम्बन गर्नुपर्ने अथवा अपनाउनु पर्ने हुन्छ। यो चाहिँ ब्याङ्किङ क्षेत्रको लागि र सेना प्रहरी अनुसन्धान निजामती धेरै सेक्टरको लागि एकदम महत्त्वपूर्ण रहेको छ यो आजको लोकसेवा ज्ञान सागर, जुन चाहिँ तपाईँहरूले हामीले जीके र लिखितको गरेर दुई सेक्टरको पढ्यौँ। एकदम महत्त्वपूर्ण छ साथीहरू, तपाईँहरूले यो पढ्नुहोला। अब हामी चाहिँ एकदम महत्त्वपूर्ण टपिक्सलाई यहीँ अन्त्य गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छौँ। त्यतिन्जेल तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र मन पर्यो भने लाइक, शेयर, कमेन्ट गरिदिनु होला र मन परेन भने पनि मन नपर्नुको कारणको लागि कमेन्ट गरिदिनु होला भन्दै बिदा हुनेछौँ। धन्यवाद, शुभ दिन।